आज चाहिँ हामी एनपिएलको बारेमा चर्चा गर्दैछौँ। हामी विशेष गरेर हिजोको गेम जुन चाहिँ सुदूरपश्चिम भर्सेस विराटनगर किङ र अहिलेसम्मको सबैभन्दा धेरै हाइप क्रिएट भएको गेम थियो हिजो।
विराटनगर एकदम त्यही थियो हजुर, एकदम
र सबैले पनि किनकि विराटनगरको नै फ्यान यसपालि धेरै नै बढेको छ र सुदूरपश्चिमको त फर्स्ट सिजनदेखि नै थियो, एक त सुदूर भनेपछि त सबैजना एकजुटै हुन्छ।
एकदम छँदैछ। यस सर,
सो हिजो चाहिँ हामी कस्तो कस्तो गेम भयो र को कहाँ मिस्टेक भयो भनेर थोरै सर्ट हामी समरीमा कुरो गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ हिजोको स्कोर एकचोटि सर्ट भनिदिइहाल्छु म। हिजो टस जितेर विराटनगरले फिल्डिङ रोचेको थियो र सुदूरपश्चिमले ब्याटिङ गर्दाखेरि 147 बनायो 20 ओभरमा 6 विकेट घुमाएर।
एकदम
र त्यसपछि विराटनगरलाई यो 147को टार्गेट चाहिँ यदि प्ले अफ 1 क्वालिफायर 1 खेल्ने भए चाहिँ 13 ओभरमा गेम जिताउनु पर्ने थियो, सकिसक्नु पर्ने थियो 13 ओभरभित्र।
13 ओभरभित्र एकदमै
र त्यही इन्टेन्सनमा हिजो चाहिँ विराटनगरले खेल्दाखेरि 11.5 ओभरमै 150 रन बनाएको छ 4 विकेट घुमाएर।
5 ओभरमै एकदम
सो हिजो चाहिँ विराटनगरले एकदमै अहिलेसम्मको हाइप क्रिएट्स अनुसारकै गेम खेलेको छ।
भयानक, एकदमै एकदमै
र हामी एकचोटि सर्ट फेरि सुदूरपश्चिमको ब्याटिङमा को कसले कति रन बनायो भनेर म सर भनिदिइहाल्छु। हिजो सुदूरपश्चिमको लागि विनोद भण्डारीले ओपनको रूपमा खेल्दाखेरि 15 रन, त्यसै गरी जोस ब्राउन हिजो क्रिसलिनको ठाउँमा खेलेको थियो ऊ, र उसले 24 रन बनाएको छ भने 25 बलमा, र इशान पाण्डेले 38, आरिफ शेखले 45, अनि त्यसपछि हरमित सिंह फर्स्ट बलमै डगआउट भयो र दिपेन्द्र सिंहले 19 रन खेलेर। यो चाहिँ हिजो हेर्दा चाहिँ पिच अलि राम्रै देखिरहेको थियो होइन, तर सुदूरपश्चिमले सोचे अनुसारको रन बनाउन सकेन बोर्डमा, त्यही कारण नि एउटा हारको रिजन हुनसक्छ।
एकदम बनाउन सकेन एकदमै।
किनकि हिजो ब्याटिङ पिच अलिकति ब्याटमा बल आइरहेको थियो, दिउँसोको गेम पनि भएकोले घाम लागिरहेको थियो।
हो,
सो हिजो चाहिँ के मिस भयो जस्तो लाग्छ, रन अलिक कम भएको हो कि के हो?
हिजो एक हिसाबले भन्ने हो भने जुन गेमको अगाडिदेखि नै हाइप थियो, त्यो हाइपले गर्दा पनि सुदूरपश्चिममाथि अलिकति हाबी भएको एउटा कुरा देख्न सकिन्छ। अर्को कुरा के भनेपछि अब त्योमा चाहिँ जुन खेलाडीहरूले प्रदर्शन गर्न सक्छन् उनीहरूसँग त्यो क्यापेबिलिटी छ भन्ने सुदूरपश्चिमले थाहा पाइसकेपछि सुदूरपश्चिमको ब्याटिङमा धेरै नै कमी कमजोरी भएकै हो। अनि त्यसपछि ब्याटिङ मात्र होइन बलिङमा पनि हो, किनभने बलिङमा स्टिभ कुगलियन जस्ता, हेमन्त धामी जस्ता बलरहरू थिएनन् त्यहाँमा, होइन?
हो, हिजो स्कोट कुङलिङले नखेलाउनु, हेमन्त धामीलाई नखेल्नु सायद हुन पनि सक्छ।
सक्छ फाइनलतिर एकदमै एकदमै, तर पनि हो एकदम एकदम हजुर
सुदूरपश्चिम टपमै छ, उनीहरू टपबाट तल त झर्दैन, हो त्यो कारणले पनि हुनसक्छ। 3जना चेन्ज, तर विराटनगरले नि 4जना चेन्ज गरेर खेलेको थियो हिजो।
एकदम एकदम
मार्टिन गप्टिल रिटर्न आएको छ र पर्फर्मेन्स पनि आएको छ, केही वान डाउनमा भयो भने केही पर्फर्मेन्स आएको छ।
बवाल
हिजो रन आउट भयो, अब अलिकति फिट देखिरहेको छैन मार्टिन गप्टिल, किनकि त्यो रनिङ बिट्विन the विकेटमा खासै उसकोमा एनर्जी देखेन, सायद फिट छैन होला, तर पनि हिजो इम्पोर्टेन्ट गेम भएकोले खेल्यो र योगदान पनि दियो।
एकदम परेन एकदम एकदम त्यो भयो सुदूरपश्चिमको। त्यसपछि सुदूरपश्चिमको बलिङ लाइन अलिकति अरू दिनभन्दा अलिकति यो गेममा चाहिँ अलिक कमजोर भएकै हो जस्तो लाग्छ मलाई, होइन?
हो, र
अब बाँकी विराटनगरको कुरा गर्नुपर्दा त विराटनगरको
विराटनगरको बोलिङको एकचोटि स्टार्ट हेर्ने भए सूर्य तामाङले 3 ओभरमा 29 रन अलिकति महँगो साबित भयो विकेट बिना, र बसिर अहमदले 4 ओभर हाल्यो 27 रन र 1 विकेट, क्रुसियल विकेट लिएको थियो बसिर अहमदले सायद।
महँगी एकदम हजुर एकदमै
र त्यसपछि मर्चेन्ट डिलेङ्गा 3 ओभर 33 रन, एउटा अर्को महँगो 11को इकोनोमिक्स भयो। नरेन भट्टले नि हिजो 3 ओभर गरेको थियो र सन्दीप लामिछाने सबैभन्दा हाइलाइट 4 ओभर 20 रन 3 विकेट र क्रुसियल विकेट लिएको छ हिजो।
सन्दीप एकदम अहिलेसम्म फेरि एकदम सन्दीप लामिछानेको फेरि आउँदा यो जुन पर्पल क्याप होल्डरको एकदम टप लिस्टमा छ, सेकेन्डमा फेरि सुदूरपश्चिम रोयल्सकै छ अविनाश बोहरा पनि
हो, अहिलेसम्मको highest wicket taker Sandeep Lamichhane 15 wicket, त्यसपछि अविनाश बोहरा 14 विकेटका साथ हाइएस्ट विकेट टेकिङ लिडमा बसिरहेको छ दुईजना प्लेयरहरू।
15 14 विकेट एकदम।
र यसपालि फर्स्ट सिजन जुन हिसाबको सन्दीप लामिछाने अपेक्षा थियो त्यो थिएन, तर यो सिजन चाहिँ एकदम राम्रो सिजन गइरहेको छ सन्दीप लामिछाने।
तर यो गेम एभ्री एकदमै
यो नेपालको एउटा नेसनल टिमको लागि पनि एउटा राम्रो सङ्केत हो, किनकि नेसनल आफ्नो सबैभन्दा मेन बोलर चाहिँ फर्ममा आउनु भनेको राम्रो, किनकि T20 world cup आउनलाई जम्मा अब 1 महिना जस्तो बाँकी छ, त्यसैले हामीलाई पनि एकदम महत्त्वपूर्ण हुन्छ।
एकदमै राम्रो कुरा एकदम एकदम एकदम
र हिजो प्रतीश जीसीले चाहिँ नयाँ रोलको रूपमा युज गर्यो क्या, लास्ट ओभर बोलिङ गर्न दियो, एक ओभरमा 4 विकेट अनि के अरे 4 रन 2 विकेट, अनि ब्याटिङमा पनि एकदम राम्रो, जुन चाहिँ मलाई T20 world कपमा चाहिँ प्रतीशको स्क्वाडमा आउने सम्भावना छ एज अ अलराउन्डरको रूपमा, बोलरको रूपमा भन्दा नि।
एकदम फिनिसिङ बलिङ पनि फेरि 2 विकेट 2 छक्का एकदमै एकदम हजुर अलराउन्डरै भन्दा एकदम छैन,
जस्तै आदिल आलम चलेको छैन, सन्दीप जोराको नि त्यो रूप छैन, सन्दीपबाट बोलिङ हामीसँग अप्सन हुँदैन, त्यो हिसाबले चाहिँ सायद कोचले प्रतीश जीसी चाहिँ यसो अलिकति नजरमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हुँदैन एकदमै प्रत्येक जीसीबाट एकदमै
र यो चाहिँ एकदम राम्रो कुरो पनि हो, किनकि आफ्नो 6 नम्बरमा आएर ब्याटिङ गर्ने एउटा अलराउन्डर चाहिन्छ, फास्ट बोलर हो, त्यो चाहिँ नभएको अवस्थामा नेपाललाई एउटा राम्रो अप्सन दिन सक्छ।
एउटा क्षमता भनौँ न एकदमै।